190 किलो गाँजासहित हेटौडाबाट 12 जना पक्राउ। जातीय विभेद विरुद्ध जसपाले खबरदारी गर्ने। सरदार मृतक सिंहको नाम जोडेर प्रधानमन्त्रीले दिएको अभिव्यक्ति लज्जास्पद भयो, कमल थापा। चिनिया राजदूतको अभिव्यक्ति विरुद्ध एकता अभियानद्वारा माइती घरमा प्रदर्शन। राष्ट्रपति पौडेलले भारतमा गएर गराएको उपचारको खर्च सरकारले बेहोर्ने। प्रज्ञा प्रतिष्ठानको पुस्तक प्रदर्शनीमा पाठकको भिड। सवारी दुर्घटना न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रम आवश्यक छ, मुख्यमन्त्री कार्की। गुगल, माइक्रोसफ्ट जस्ता 6 ठूला अन्तर्राष्ट्रिय कम्पनी नेपालको कर प्रणालीमा दर्ता। पाठेघरको मुखको क्यान्सर विरुद्ध लगाइने HPV खोप 20,000 भाइरल नेपाल आइपुग्यो। कञ्चनपुरमा एकजना मृत अवस्थामा फेला। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगको म्याद थप्न सरकार सहमत। हवाई भाडा घट्यो, कहाँ कति छ त यसबारे जानकारी। 15 दिनमा बेली ब्रिज निर्माण भइसक्नुपर्ने। ललिता निवास जग्गा प्रकरणमा बन्दी प्रत्यक्ष प्रसारणको ऋण हेर्न नभ्याइनेमा। कृषि पेसा निर्वाहमुखी भएकाले गरिबी हटाउन सकिएन, केपी शर्मा ओली। 24 घण्टा सत्य तथ्य र ताजा समाचारका लागि सदैव हामीलाई सम्झनुहोस्। यदि त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकन दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अब भने सुन्नुहोस् पुरा समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले भारतमा गरेको उपचारको खर्च सरकारले बेहोर्ने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भारतमा गरेको उपचारको खर्च सरकारले बेहोर्ने भएको हो। अघिल्लो साताको मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रपति पौडेलले भारतमा गराएको उपचारको खर्च बेहोर्ने निर्णय गरेको हो। राष्ट्रपति पौडेल उपचारका लागि भारत जाँदा लागेको हवाई भाडा, अस्पतालको खर्च, सुरक्षाकर्मीको भ्रमण भत्ता सहित 55,02,279 रुपियाँ सरकारले बेहोर्ने भएको हो। यसअघि पौडेलको उपचारको खर्च सरकारले बेहोर्न नहुने भन्दै चौतर्फी आलोचना भएको थियो। ललिता निवास जग्गा प्रकरणमा बन्दी प्रत्यक्ष पर्सीको ऋण हेर्न नभ्याइने भएको हो। बालुबटार स्थित ललिता निवास जग्गा हिनाबिना प्रकरणमा पक्राउ परेकाहरूद्वारा दायरी बन्दी प्रत्यक्ष परीक्षणको ऋण हेर्न नभ्याइनेमा परेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को हिरासतमा रहेका भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ र धर्मप्रसाद गौतमले दायर गरेको ऋणको पेशी हेर्न नभ्याइने भएको हो। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगको म्याद थप्न सरकार सहमति भएको छ। सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको म्याद थप्नका लागि बाटो खुल्ला गर्ने निर्णय गरेको छ। मङ्गलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले आयोगको म्याद थप गर्न सहमति दिएको हो। कानुन तथा संसदीय मामिला मन्त्रीहरूको सिफारिसमा पुस मसान्तसम्ममा म्याद थपका लागि आधा अड्काउ फुकुवाको आदेश जारी गर्ने निर्णय भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी हुन्। गुगल, माइक्रोसफ्ट जस्ता 6 ठूला अन्तर्राष्ट्रिय कम्पनी नेपालको कर प्रणालीमा दर्ता गरेको हो। सूचना प्रविधि तथा डिजिटल सेवाका क्षेत्रमा काम गरिरहेका गुगल, फेसबुक र माइक्रोसफ्ट जस्ता लगायतका 6वटा अन्तर्राष्ट्रिय कम्पनीले नेपालको कर प्रणालीमा दर्ता गर्न सुझाव दिएको हो। नेपालमा विद्युतीय सेवाको कारोबार गर्ने विदेशी कम्पनीलाई करको दायरामा ल्याउन चालु आर्थिक वर्षको आर्थिक ऐन मार्फत सरकारले विद्युतीय सेवा कर डिजिटल सर्भिस can सम्बन्धी व्यवस्था गरेको थियो। सोही व्यवस्था अनुसार हालसम्म 6वटा विदेशी कम्पनी दर्ता हुन आएको ठूला करदाता र कार्यालयका कर अधिकृत साधुराम पौडेल सैनी र जानकारीले दिएका हुन् भने विद्युतीय सेवा कर तिर्ने कम्पनी ठूला करदाता कार्यालयमा दर्ता भइसकेका छन्। यस्ता कम्पनीलाई करको दायरामा ल्याउन सरकारले कानुन बनाएको भए पनि अधिकांश कम्पनी भने अझै कर प्रणाली बाहिर नै छन्। हनुमान ढोका परिसरमा सवारी साधन निषेध। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँ हनुमान ढोका परिसरमा सवारी साधन प्रवेशमा रोक लगाएका छन्। आज बिहान बसेको सामाजिक र आज बिहान गरेको सामाजिक सञ्जाल मार्फत मेयर शाहले हनुमान ढोका परिसरभित्र सवारी साधन प्रवेशमा रोक लगाएको जानकारी उल्लेख गरिएको छ। हवाई भाडा घट्यो, कहाँ कति छ त? नेपाल आयल निगमले हवाई इन्धनको मूल्य घटाएसँगै नेपाल नागरिक उडान प्राधिकरणले अन्तर्राष्ट्रिय उडानमा हवाई भाडा घटाएको छ। असार 20 गते बुधबारदेखि लागू हुने गरी अन्तर्राष्ट्रिय उडान न्यूनतम 60 रुपियाँदेखि अधिकतम 750 रुपियाँसम्म हवाई भाडा घटाइएको हो।
कानुन व्यवसायीको विरोध प्रदर्शन मंगलबार पनि जारी। कानुन व्यवसायीहरूले न्यायालयको शुद्धिकरणका लागि भन्दै मंगलबार पनि प्रदर्शन गरेका छन्। ललितपुर अदालतमा कार्यरत नायक सुब्बा प्रेमिका तामाङ र अधिवक्ता अमिर तामाङ बीचको विवादलाई लिएर कानुन व्यवसायीहरूले मंगलबार पनि आन्दोलनलाई कायमै राखेका हुन्। राष्ट्रिय सभा आर्थिक विधेयक र राष्ट्र शरण पठाउने विधेयक टेबुल भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा आर्थिक विधेयक 2080 र राष्ट्र शरण पठाउने विधेयक 2080 टेबुल भएको छ। राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त दुई विधेयक टेबुल गरेका हुन्। राष्ट्रिय सभाको आजको बैठकमा विनियोजन विधेयकमाथि छलफल जारी हुने भएको छ। बाढी पहिरोबाट भएको क्षतिबारे राष्ट्रिय सभामा सरकारको ध्यान आकर्षण। राष्ट्रिय सभाको आज बसेको बैठकमा सांसदहरूले बाढी पहिरोका कारण देशभर क्षति बढ्न थालेपछि क्षति न्यूनीकरणका लागि काम गर्न सकारात्मक र सक्षम गएको बताएका छन्। सांसद गोपाल भट्टराईले रूपन्देहीमा तिनाउ नदीले खतराको चिन्ह पार गरेको र सरकारको ध्यान आकर्षण गराए। सांसद जगन प्रसाद शर्मा, ताराबान स्वर र तुलसी कुमारी दाहाल, भगवानी न्यौपाने र गिरे कुमार सिंह यादव, शाहदेवी भट्ट र बिलम घिमिरे, शेखरबहादुर सिंह र सुमित्रा विमलले मुगलिन नारायणगढ सडकको विकल्प खोज्नुपर्नेमा जोड दिएका हुन्। सगरमाथा आरोहणको मापदण्ड कानुनमै व्यवस्था गर्न सांसदको माग। सगरमाथा आरोहण गर्ने मापदण्ड कानुनमै व्यवस्था गर्न सांसद सोनाम म्याङ्जेल शेर्पाले माग गरेका थिए। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा सांसद शेर्पाले सगरमाथा आरोहण गर्ने मापदण्ड कानुनमै व्यवस्था गर्नुपर्ने बताएका थिए। पाठेघरको मुखको क्यान्सर विरुद्ध लगाइने HPV खोपको 20,000 भाइरल नेपाल आइपुगेको छ। पाठेघरको मुखको क्यान्सर विरुद्ध लगाइने HPV खोप नेपाल आइपुगेको छ। नेपालले खरिद गरेको 20,000 भाइरल HPV खोप मंगलबार आइपुगेको स्वास्थ्य सेवा विभागले खरिद शाखा प्रमुख डाक्टर सुरेन्द्र चौरियाले जानकारी दिएका हुन्। सरकारले पहिलो पटक खरिद गरेको उक्त खोप 9 देखि 14 वर्षका उमेर समूहका किशोरीहरूलाई दिइने उनको भनाइ छ। अहिले पाइलट प्रोफेजको रूपमा खोप लगाइने भएकोले कहाँ कसरी लगाउने भन्ने विषयमा छलफल भइरहेको उनले बताएका छन्। जातीय भेदभाव विरुद्ध जसपाको खबरदारी। जनता समाजवादी पार्टी जसपाले नेपालमा हुँदै र हुँदै आएको जातीय भेदभाव विरुद्धको खबरदारी गर्ने कार्यक्रम लिएको छ। हालै जुम्लामा अन्तर्जातीय विवाह गरेको विरोधमा घरमा आगजनी गरिएको र दाङमा कथित तल्लो जात रहेको भनी डेराबाट निकालिएको घटनाको विरोधमा खबरदारी कार्यक्रम गर्न लागिरहेको सो पार्टी केन्द्रीय प्रचार विभाग प्रमुख पूर्णबहादुर बस्नेतले जानकारी दिएका हुन्। एसिसी न्यू 16 इस्ट जोन कपको उपाधि नेपाललाई। एसिसी न्यू 16 इस्ट जोन कपको उपाधि नेपालले जितेको छ। आज मलेसियाको बायोमा ओभरल क्रिकेट मैदानमा आएको खेलमा घरेलु टोली मलेसियालाई 221 रनले फराकिलो अन्तरले हराउँदै नेपालले शानदार जित निकालेको हो। नेपालले दिएको 265 रनको लक्ष्य पछ्याएको मलेसियामा 14 ओभरमा 5 बल अल आउट हुँदै 31 रन समेटिएको मलेसियाका मुलबह अक्रमले सर्वाधिक 10 रन बनाएका थिए। सुनको भाउ घट्यो, कतिमा पाइन्छ त कारोबार अब? नेपाली बजारमा आज सुनको भाउमा वृद्धि भएको छ। नेपाली सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन 400 रुपियाँले वृद्धि भएको छ भने तेजाबी सुन 350 रुपियाँले बढेको छ। यो सँगै आज प्रति तोला छापावाला सुन प्रति तोला 1,10,400 रुपियाँ र तेजाबी सुन 1,09,550 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। मङ्गलबार नेप्सेमा दोहोरो अङ्कले वृद्धि। लगातार 3 दिन ओह्रालो लागेपछि नेप्से परिसूचक मङ्गलबार दोहोरो अङ्कले बढेको छ। यस दिन सूचक 12.73 अङ्कले बढेर 2088.70 बिन्दुमा आएको छ। एउटा कम्पनीमा सकारात्मक सर्टिक लाग्दा दुई।